बेबी, के गरेको? नगर है, त्यो चलाउनु हुँदैन नि। मम्मी, के छ?
आराम छ।
ठिक छ?
राम्रो छ।
टाउको दुखेको छैन नि?
छैन।
खोकी लागेको छैन नि? किन मेरोमा फोन गर्नुभएको? ए, यहाँ ग्रुपमा आएछ।
ओ बेबी।
ओए, मामु पनि देखिनु भयो ऊ।
बेबी दिदी।
बेबी, मामाको नाम के हो भनिदेऊ त।
दादाको साउन्डै आएको छैन।
के हो मामा?
मामाको नाम के हो?
भन छिटो नमार।
ठुलो मम्मी, के छ खबर?
आरामको साथ छ छोरी, तिम्रो के छ?
साथीहरू, आज चाहिँ ठुलो मम्मी चाहिँ हामी बिरामी भयौँ भनेर आत्तिएर आत्तिएर आज बिहानै घर जान आँट्नु भएको थियो। सबैजना बिरामी। अनि कति दिन भयो ठुलो मम्मी तपाईँ आउनुभएको?
आज 7 दिन भइसक्यो।
7 दिन भयो है। अनि आज चाहिँ म घर जान्छु, अब जेसुकै गर भन्दै हुन्थ्यो। आज त गाडी नै बन्द भएछ। अनि ठुलो मम्मी घर जान पाउनु भएन। ल भन्नु।
मम्मी, ठुली मम्मी तनावमा छ।
यता हेरेर भन्नु न।
गाडी नचलेर तनावमा छ ठुली मम्मीको तनाव, घर जान नपाएर।
घर जानु नपाएर।
तनावमा छ ठुली मम्मी त। के गर्नु हे भगवान् भइरहेछ।
गाडी चलेन, आज नि चलेन, भोलि नि चल्दैन अरे।
अनि मरिन म त अनि भुतुक्कै भएर मऱ्यो कि मरिन।
अनि टेन्सनले होइन, अब त सुक्दैन होला ठुलो मम्मी।
एकापट्टि हो, एकापट्टि एकापट्टि त सुकेछ। अघि जामा कहाँ पो लग्यो नानीले?
तल छ।
चिसो सक्यो भने छ।
जिउ पुस्ताएर लगिरहेको थिएँ।
भरे त भरे त यसो सुत्नु त
फेर्न अर्को खोज्नुपर्छ कुनै।
नानी भैँसी तल त छ नि, जामा चाहिँ मम्मी लैगएको।
हेर अनुहार सनुहार यस्तो छ। हेलो साथीहरू, दर्शन नमस्ते, welcome back to my new vlog. अनि आज चाहिँ बजेको छ अहिले बेलुकाको 4:30। अनि हामी चाहिँ चढ्यौँ माथि किचनमा खाना बनाउन, ठुलो मम्मी र म। आज चाहिँ हामीले के खाने बनाउने भन्ने कुरा भयो भने बिहान भात, कोपीको तरकारी अनि मुङ मुसुरी मिसाएर दाल अनि भात पकाएको थिएँ। तितो न तितो भएछ। के भएर तितो भयो? ज्वरो आएर मुख नमिठो भएर तितो भएको हो कि बेसार धेरै हालेर तितो भएको कि? तरकारी त्यसै छ, भात पनि त्यसै छ, कसैलाई भात रुचेन। अनि मम्मीलाई पनि बिहान अलिक साह्रो साह्रो परेको थियो दम बढेर, अहिले चाहिँ अलिक ठिकै छ, सन्चै छ। अनि आराध्यालाई चाहिँ बिहान हस्पिटल लगेर देखाएर ल्याएको, उसलाई चाहिँ अलिक साह्रो परेको छ अहिले, केही खाँदिनँ, केही सुतेको सुतै। अलिअलि खाए त उसलाई पनि अलिक तागत आउँथ्यो होला, नखाएर पनि होला। आज 5-6 दिन भइसक्यो केही नखाइ सुतेको, त्यही भएर अलिक साह्रै छ ऊ चाहिँ। अनि आज उसको पापाले दिनभरि उसँगै बसेर उसलाई बेला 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 पानी सानी खुवाउँदै के गर्दै उसँगै बसिरहनु भएको छ। उसलाई चाहिँ अलिक साह्रो परेको छ। अनि बेबी त निको भइसक्यो, निको भइवरी खेल्ने उफ्रिने खाने गर्दैछ। अनि त्यस पछाडि मलाई पनि अलिक सन्चो भएको छ अहिले। रुगा मर्किरा घाँटी दुखेर बोली चाहिँ बेग्लै भएको छ। ज्वरो आएको थियो बिहान, दबाई खायो अरे, अहिले मलाई ठिक छ। अनि यता ठुलो मम्मीको ढाड दुखेर साह्रै हुनुहुन्थ्यो, अहिले कस्तो छ ठुलो मम्मी?
अहिले निको भएछ।
अहिले ठुलो मम्मीलाई पनि अलिक सन्चो भएको छ। अनि हामी चाहिँ अब चाम्रे पकाउने अलिकति थोरै, अनि बिहानको उब्रेको भात छ त्यसलाई पनि भुट्ने, अनि कसैले चाम्रे खाने, कसैले भुटेको भात खाने, अनि मसिनो पारेर आलु काट्ने, अनि आलु फ्राई गर्ने, परपरे परपरे आलु फ्राई गर्ने भनेर चाहिँ माथि आएको छौँ किचनमा। धेरै बोल्न नि हुँदैन, अघि घाँटी दुखिसक्यो फेरि।
होइन, कुटी कुटी गर्छ।
खस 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 गर्छ अनि खोकी लागिहाल्छ।
यो कति रुपियाँ पर्छ यो बट्टालाई?
यसलाई 180 रुपियाँ पर्दो रहेछ।
हामीलाई खाँदैन।
अस्ति एक बट्टा खाइसकेँ। तागत त के दिनु, यो खोइ अलिक चिसोबाट बचाउँछ भन्छन्।
यसले?
त्यो रुगाखोकी यताउताबाट अलिक बचाउँछ भन्छन्, तर के बचाउनु, अस्ति एक बट्टा खाइसकेँ, यस्तो छ घरमा रुगा मर्की खोकी। एक एक चम्ची झिकेर खान्छन् बिहान बेलुकै।
यो खोल नउपाउँदा बेसी राम्रो नि। कस्तो मनपर्ने। आँखाले केही भ्याउँदैन अक्षर हेर्नु।
त्यस्तै त्यस्तै छ। अनि
घुमौरी त हुँदो रहेछ नि।
अघि खायो होला नि अनि झिकेर।
चनाको।
अनि अब चाहिँ म चामल केलाउँछु। पहिला चामल केलाएर भिजाउँछु। पानी आएको रहेछ आज, हाम्रो पानी सकिएको छैन।
कति पानी?
जारको पानी आएको रहेछ। अनि अब चाहिँ म पसिसकेँ किचनमा बेलुकाको लागि खाना रेडी गर्न।
चामल केलाउँछु, तरकारी काट्छु, हेर्दै गर्नुहोला मेरो भ्लग। अनि घरमा सबैजना बिरामी भएर होला, भ्लग बनाउन पनि मन लागेको थिएन। फेरि अहिले बेलुका चाहिँ एकछिन अनि अहिले फेरि बेलुका चाहिँ एकछिन बनाइ हेरौँ न त भनेर। अनि ठुलो मम्मी, अनि हामी बसेको ठाउँ कुन ठाउँ अरे भन्नु त? अनि बाहिर आएर आउनु, बाहिर आएर भन्नु।
कति आउँछ क्या।
अनि ठुलो मम्मीलाई चाहिँ अहिलेसम्म पनि हामी यहाँ कुन ठाउँमा बसेका छौँ भनेर नाम आउँदैन अरे। अनि रातभरि सुतेको बेला पनि सोचेको सोचै गर्नुहुन्छ अरे कि हामी कुन ठाउँमा छौँ, कुन ठाउँमा छौँ भनेर। त्यही पनि ठुलो मम्मीलाई चाहिँ आउँदै आउँदैन अरे नाम। ठुलो मम्मी बस्नु न एकछिन कुर्सीमा बसेर कुरा गरौँ। अनि सोधेको
आयल गम कि आएनम गम के अरे।
ल भन्नु त, कुन ठाउँमा बसेका छौँ अरे हामी?
मलाई त खै आउँदैन हौ, आयल गम कि आयल नम के अरे, तेल बटल बाटल भन्नु।
हाँस्नु नि हुँदैन, अहिले खोकी लागिहाल्छ। आयल निगम भन्नु न।
आयल निगम
अँ, अब सम्झिनुहुन्छ?
बसेको, आयल निगम बिर्सिहाल्छ नाम, दिमागले टिपेको टेन्सन छ उहाँ ठुलो बुवा बिरामी भनेर।
अँ, आयल। अनि हामी चाहिँ आयल निगममा आयल निगम भन्नु भोलि पर्सि फेरि आउँदाखेरि कहाँ आउनुहुन्छ भनेर आयल आउनु पऱ्यो भने चाहिँ नि आयल निगम भनेर ओर्लिनु गाडीबाट, अनि त्यहाँ ओर्लेपछि त थाहा भइहाल्छ नि भनेर भनेको ठुलो मम्मीलाई।
आयल निगम, आयल निगम,
अनि नामै बिर्सिहाल्नु हुँदो रहेछ। अनि बेला बेला भन्नुहुन्छ। अनि फेरि भन्नु त ठुलो मम्मी।
आयल निगम।
अँ, अहिले जान्नुभयो। अनि मैले के बनाएको अरे ठुलो मम्मी यो
खै
अघि भन्दै हुनुहुन्थ्यो त।
भलक भलक के भल आयल निगममा बसेर भल बनाएको नि भलक खलक के भलक के खलक हो।
भलक। हाँस्न पनि हुँदैन घोकी लागेर। अनि
बुढो स्वेटरले जङ्गी देखिँदो रहेछ हौ।
ठुलो मम्मी चाहिँ अघि तेरो भलक कि सलक उता लैजाए कि के भन्दै हुन्थ्यो होइन, के के भन्नुभयो मम्मीले भन्नुहुन्छ बेला।
मैले त भनिनँ है
अनि
भलक सलक।
मेरो भलक हेर्नु है ठुलो मम्मी घर गएर
हस् ल ल
हेरेर कमेन्ट गर्न लाउनु त्यहाँ भाउजूहरूलाई भनेर लाइक गरिदिनु, दिनैपछि हेर्नु नि पुरै पुरै।
हस् हस्।
अनि
घर जानु कहिले मलाई मरिसक्न म
पिराले घर जान नपाए ठुलो मम्मी पिराले आज त्यही पनि गाडी बन्द भइदियो, भोलि पनि बन्द अरे, पर्सि खुलिहाल्छ नि हौ ठुलो मम्मी।
घर जानु नपाएर भन्दा होइन नि हौ। पर्सि खोल्छ नि, तल जानु कतिखेर, त्यहाँ भेट गर्नु कतिखेर।
पर्सि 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 बिहान जानु इटरी पर्सि।
अब नम्बर पनि थाहा छैन त्यो पकाल। अनि उहाँ पछि चैत वैशाखमा पाउँछ आलु। अनि
हो र, त्यस्तो अहिले नै नयाँ आलु निस्किन थाल्यो नि त। अनि उतातिर चाहिँ हुँदैन पाहाडमा अहिले?
हुन्छ नि आलु, अब यो मधेसबाट जान्छ तर महँगो हुन्छ त, 80 रुपियाँ केजी, 60 रुपियाँ केजी।
ए यहाँदेखि गएकोमा आम्मामा, अस्ति अस्ति यहाँ त्यस्तै थियो।
अस्ति आलुको बिउ रोप्ने बेलामा 100 रुपियाँ केजी थियो।
अँ,
अनि त्यहीँबाट 25 किलो आलु पत्रो आएको थियो। हाम्रो त पछि चैत अन्तिम वैशाख लाग्दा फल्नुपर्छ फल्छ।
फल्छ आलु चाहिँ मजाले? ए ठुल्ठुला हुन्छन् नि?
त्यो 25 किलो आलुमा अब राम्ररी फलिदियो भने अब यहाँदेखिको मनको हिसाबले हाम्रो मुरीको हिसाब हुन्छ, 2 मुरी 50 पाथी 3 मुरी जति फल्छ।
ठुल्ठुला हुन्छन् है?
अँ ठिकैको फल्छ नि ठिक।
मिठा हुन्छन् नि उहाँको आलु? यहाँको मिठो कि उहाँको मिठो?
आलु मलाई जहाँको नि उस्तै मिठै लाग्छ हौ।
अहिले के छ उहाँ सब्जी?
हाम्रो यतिखेर के न के रायोको साग अनि तोरीको साग होला, अब अलिअलि आलुबारीको रायोको साग, तोरीको साग, दाल, इस्कुस त्यस्तै।
अँ। ए अँ, इस्कुस छ अहिले पनि?
इस्कुस त चैतसम्म चाहिँ खान्छौँ।
ए
उसिना खाँदा उहाँ चाहिँ पानी पानी हुन्छ।
हो,
अस्ति उहाँ तल बलियामा उसिना खाएको अलिअलि मिठो भएन, उहाँ उसिना नि यसो गर्दा पानी तुर तुर चुहिन्छ।
किन होला है?
यहाँ चाहिँ पानी नै सुक्ने हौ यतातिर।
अँ, टिपेर ल्याएर ओइलाएको होला हौ।
अनि उहाँ त ओइलाएर राख्छौँ नि हामी टिपेर। अब आज 23 दिन भयो म घर खोलेको, भोलि 24 दिन, पर्सि 25 दिन। दिन गनेको गने दिन बितिसक्यो थोरै होइन। नबसे जस्तो भइरहेछ, घर बित्यो भन्ने टेन्सन भइरहेछ मलाई।
टेन्सन के, छोरा बुहारी भएपछि के को टेन्सन?
अँ छोराबुहारी भए पनि त के गर्नु हौ, बुहारी कमजोरी छे, रोगी छे, बिरामी छे, घरिखरि छैन। आफू भए भात त पकाइदिन्छु, यसो बाख्रालाई घाँस ल्याउँछु बिहान, बेलुका त उही पकाउँछ। भात पकाउने बिहान मेरो काम, बेलुका उसको काम। म बेलुका वस्तुको धन्दातिर लाग्छु, अब गोबर सोबर धुने।
को भनेर भन्दै हुनुहुन्छ, कति माया गरेको बुहारीलाई। बुहारीले पनि यस्तै माया गर्छन् होला नि, त्यही भएर तपाईँले माया गर्नुहुँदो रहेछ।
अनि त्यो अनि कसले माया गर्छ त, घर छोडेर माइती छोडेर आएपछि माया कसले गर्छ त?
अनि अन्त
बुढोले मात्रै गरेर हुन्छ त?
नत्र मान्छेले त के अरे बुहारीको त पछाडि पछाडि त कुरा काट्छन् नि त, यस्ती चाहिँ उस्ती चाहिँ भनेर।
हुँदैन।
काट्दैन नि त होइन?
काट्नेले काट्दै गर्छन्, म त अब एउटी छुट्टिएर बसेकी छु होइन।
ए यस्ती चाहिँ उस्ती भनेर मान्छे कति कुरा काट्छन्। यसो गर्छ उसो गर्छ भनेर त ठुलो मम्मी त हेर कति माया गर्नुभएको, बिचरा गाह्रो परिसक्यो त्यसलाई।
बसेकी छु।
एक्लै भात पकाउन भन्दै हुनुहुन्छ, कति माया गरेको
घरमा बस्ने पिरै पनि हुन्छ नि हौ, आउने जाने यताउता मैले छोराछोरी।
सिन्की बनाउनु खाने भन्दा खाने भन्छ।
पकाइदिन्छु नि त म सिन्की।
अलिकति थोरै बनाऊ, यति बनाइदिनु न।
ल।
खाना खाँदै खाने।
खाने भनेकोलाई ठुस्स खाइदियो एक चम्ची भने पनि।
ल, ल, ल।
त्यो मोबाइल यसो गेम खेल्दै गर्दै खान्छ कि भन्ने लागेको।
ए ल।
खाने पक्का खाने हो नि, खाने।
ल ल ल, म पकाइहाल्छु खाने हो भने त।
खान्छ कि खान्छ, थोरै यति बनाऊ, यति एक थप्पो।
मैले चाहिँ आलु पनि काटिसकेँ यसरी मसिनो पारेर। अब चाहिँ म यो आलुलाई किटको कराईमा मजाले परपरी परपरी फ्राई गर्छु। अनि आरुदियाले सिन्की माम खाने भनेर मैले हतार हतार गरेर यहाँ सिन्की पकाइदिएको। कहाँ राख्नुभयो ठुलो मम्मीले? हतार हतार गरेर सिन्की पकाइदिएँ, सिन्कीको रस। अनि लिएर गएको त नखाने अरे, त्यत्तिकै छ तल। अब चाहिँ म यहाँ सब्जी पकाउँछु अनि यसैमा खन्याएर आज म कराईमै चाम्रे पकाउँछु। ठुलो मम्मी चाहिँ यहाँ दुईवटा साथी राखेर गफ गरेर बसिरहनु भएको छ। ठुलो मम्मी, ओ ठुलो मम्मी, यता हेर्नु न, यहाँ हेर्नु न, दुईवटा साथी राखेर बस्नुभएको छ त।
छोरा र छोरी नि मेरो।
अँ, छोरा र छोरी।
यो छोरी रहेछ, यो छोरा रहेछ।
अनि मम्मी चाहिँ 15 दिन कि बिरामी, 15 दिन ओछ्यान परेर आज उठेर हिँड्न मन लाग्यो भनेर छतमा पनि घुम्दै हुनुहुन्छ यता। ठ्याक्कै 15 दिन भएर ओछ्यान परेर सुतेको, अनि आज चाहिँ साह्रै हिँड्न मन लाग्यो गरेर ओल्ला छत र पल्ला छत कुद्दै हुनुहुन्छ। अँध्यारो नध्यारो आयो, केही देखिएन। हिँड्नु हिँड्नु अहिले यसमा नि आइए खुट्टा दुख्यो भन्न थाल्नु। मम्मीलाई पनि अचम्मको बिरामी लागेछ। एक दिन सन्चो भयो अब निकी भयो भने अलिक उज्याली भएर हिँड्नुहुन्छ, भोलिपल्ट म हस्पिटलै जान्छु, अब म बेड भर्नै हुन्छु भन्नुहुन्छ। अघि बिहान बेड भर्ना गर्न गइहाल्छु अहिले भनेको मान्छे अहिले यस्तो अब निको हुनुभएको छैन, अब भोलि बिहान उठ्दा कस्तो हुने हो?
भोलि बिहान उठ्दा घर जान्छु।
के अरे के हुन्छ? ठुलो मम्मी भलग बनाउनु थालेपछि भागिहाल्नुहुन्छ, भलग चाहिँ बनाउनै हुँदैन। यता आउनु न ठुलो मम्मी, यता आउनु न, यता बस्नु। भोलि पर्सि घर गएर हेर्न कस्तो रमाइलो हुन्छ, आउनु त यता। म घर ठुलो मम्मी नाच्नु थाल्नु है, नाच्नु नाच्नु।
अहिले त्यो
अहिले त्यहाँ
नाच्दैछ, उहाँ रहरले बसेछ भन्छ, म हाँस्छु।
अहिले म पुराणमा गीत बजाउँछु नि, अनि नाच्नु ल। पक्नु है, पक्नु है। लु पड्काउनु त।
यो औँलाले पड्किँदैन हौ, यो बिचको औँलाले।
ठुलो मम्मीको पड्काउनु त।
म तेरो मोबाइल।
यो पड्काउने त। दर पड्काउनु। मम्मीको पड्काउनु त। मेरो हेर्नु अब, मेरो हेर्नु है, एकछिन हेर्नु है मेरो। ए पड्क्यो? ए अँ। कति राम्रो याकी हौ यो गुडिया। मिमाम्सुलाई यो देखाएपछि फेरि अलिअलि खुसी हुन्न।
आइपुग्न आँट्यो पापाले के ल्याउनुहुन्छ?
डट अरे, डल भने कि। ल अब म माम पस्केर ल्याउँछु। ला गयो लाइन, ला लाइन गयो। सोलरहरू होला नि के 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 के।
भित्रको चाहिँ के भयो त?
यो भित्रको सोलर, ए सोलर अरे, उ त इन्भर्टर बलेको यताको। म माम पस्केको है, अब पाइँदैन, खालि नदेखा नदेखा भन्नुहुन्छ। भ्लग बनाउँदा नदेखाउनु, भ्लगमा सबै थोक देखाउने हो। यो ठुलो मम्मीको चाम्रे र आलु फ्राई गरेको माम, यता मम्मीको खाएको चाहिँ नदेखाउनु अरे, खाएको चाहिँ देखाउनुपर्छ झन् साह्रो। होइन ठुलो मम्मी? होइन? ल आउनु, माम पस्केको छ यहाँ। खालि नबना भ्लग भन्नुहुन्छ। लु यहाँ छ यो कुर्सी, यो कुर्सी तान्नु न। अनि
खिरै जस्तो पकायो कि भर्खर यस्तो भुट्टा भुट्टा गर्छु भने
दाल दिउँ, दाल दिउँ।
यो त चाम्रेमा दाल त
सिन्कीको रस।
सक्खर हाल चामल।
उता लैजाऊ त्यता
यहाँ छ हौ कुर्सी ठुलो मम्मी।
बस्दा भोलि घुम्तिन्छ आलु।
बसेर खानु न, कुर्सी तान्नु न।
बस्दा यसो हुन्छ अलिक थोरै लाग्छ।
अँ।
नबोलै सबै आउँछ त्यसो भ्लगमा।
जेसुकै हाल्छु उसलाई लाग्दैन मलाई के मतलब।
अँ, मेरो भ्लगमा आउँछ, कोही नबोल्ने, लाटालाटी हुनु है सबै, सबैजना लाटालाटी भएर बस्नु है।
सम्झी सम्झिने सबैले हेर्छन्।
के हुन्छ त नि, के नचाहिने कुरा नबोल्नु नि त अनि जसले हेरे पनि के भयो, सम्धीले हेरे पनि सम्झिनाले हेरे पनि होइन ठुलो मम्मी?
त्यस्तो बनाउनु कसले लाग्यो त्यस्तो बनाउनु कसले लाग्यो तँलाई?
के अरे? के कसले गर्छ?
त्यो बनाउनु कसले लायो तँलाई भिडियो चाहिँ?
सरकारले हौ, सरकारले दिएको।
हजुर,
पैसा कति दिन्छ?
सरकारले
30,000।
महिनाको 20,000 छ हौ।
हात बनाउनु पऱ्यो नि त फेरि बिहान पऱ्यो।
ए तपाईँको खिचिदिएको पैसा दिनुपर्ने? ए हेर मान्छेहरू अहिले घुस माग्न थालिसके एउटा भिडियोमा ल्याउँदैखेर।
त्यसो हुन्छ त।
अनि मान्छे खोजेर ल्याउँदा थोरै पैसा लाग्छ भिडियो बनाउनु।
एउटा भिडियो बनाउन कति खान्छन् कमिसन?
हजुर।
एउटा मान्छे बनाउनु कति कमिसन खान्छन्?
अँ आम्मामा, ठुलो मम्मी त खतरा पो हुँदो रहेछ त। मेरो भिडियो बनाएकोमा पैसा चाहियो भन्न थालिसक्नुभयो। राम राम राम, ठुलो मम्मी त खतरा पो हुँदो रहेछ त। पख्नु, म कुर्सी ल्याइदिन्छु। ठुलो मम्मी साह्रै भएन हो। मेरो भात।
अँ ल।
फोन राखेँ ल। अरे उडिँदैन हौ सानो छ।
किन उडिँदैन?
हुन्छ, किन हुँदैन, हुनु त राम्रो आउँछ।
अँ आउँदैन है, होस् त्यस्तै। तितो भयो त फेरि, साँच्चै तितो भयो। ठुलो पनि तितो होइन?
सबै तितो छ।
होइन, अहिले कस्तो अर्को भात आउँछ।
आयो आयो।
होइन, कस्तो उल्टो बनाएको अरे।
आयो।
यस्तै छ त।
अघिको भात होइन, केटो केटो भात त अघिको भात होइन। म यो खान्न।
सिन्कीको रस हालेर पहिला पहिला त अहिले सेतो छ।
अघिको भात होइन।
ठुलो मामी होइन, ठुलो मम्मीलाई अघि चाम्रे भात दिँदाखेरि पहेँलो पहेँलो थियो। ठुलो मम्मी फोनमा बोलेर बाहिर गएर फोनमा बोलेर भित्र आउँदा भातै सेतो भएछ।
लिफ्टै जाँदाखेरि
कसरी यस्तो भयो ठुलो मम्मी?
पसिनै आइहाल्छ मलाई त।
साँच्चै अघि मैले पहेँलो चाम्रे दिएको होइन ठुलो मम्मी?
अनि यति धेरै झाल पनि अहिले चाहिँ खाएर अघिको भात भयो।
ओ ठुलो मम्मी, मैले अघि पहेँलो चाम्रे दिएको होइन, के जादु गर्नुभयो? बाहिर गएर फोनमा बोलेर आउँदा सेतो न सेतो भात छ फेरि।
छिटो छिटो छिटो। सोलर सोलर सुसिन्की खानु। कति घटेको, कति घटेको।
हो, कति घट्यो भयो, कति घट्यो भन्दा भुँडी चाहिँ तल तल निस्किरहेको छ बाहिर।
होइन, छैन हौ, अस्ति कत्रो थियो रामा।
यसरी नै खानुपर्ने रहेछ अबदेखि सधैँ।
नखाइ सुत्या सुत्या गर्नु पर्ने त आफै चिलिम हुने।
अँ।
खाएपछि त निस्किहाल्छ। सुतिरह्यो आएर जस्तो चाउरेर।
के गरी छिराउनु यो भात?
6 दिन त सुति त त नानीलाई कति पढाउँछस् खा खा भनेर।
अलिकति पनि खाएको छैन नि त त्यतिखेर।
तँ पनि खा। सिन्कीको रस हालेर छिरा।
मैले के के खाएँ दिउँसो? चटपटे, चिया, बिस्कुट।
रस हालेर खा।
के गरी छिराउनु?
आलु त आधी जति चल्दैछन्, धन्नै आलु चाहिँ सस्ता भएछन्।
उता कोपी कुहिरहेको छ, बुढो काउली, कब्जेरी काउली।
उयो बुढो काउली चाहिँ खानु पर्थ्यो नि बरु, तर पकाउनै
कुन बुढो काउली?
हरियो।
बुढो काउली।
जान्दैन न त्यो। यत्रो टमाटर छन्,
साथीहरू, बुढो काउलीको नाम चाहिँ बुढो काउली अरे।
यत्रो टमाटर छन्, चच्चरी चिरेर टमाटर हालेर।
टमाटर हालेर बिहान काउलीको तरकारी कस्तो मिठो बनाएको थिएँ।
कोपीको।
अँ, कोपीको।
मिर्चा हालेर एक माला।
मैले जन्मेर यति 54 वर्ष उमेरमा यस्तो तरकारी भात आज बिहान जस्तो खाएकै थिएन। भात दाल पनि तितो थियो, तरकारी पनि तितो भयो कि सबै तितो थियो बिहान।
टमाटर हालेको थिएन ठुलो मम्मी? कस्तो राम्रो बनाएको थिएँ टमाटर हालेर। तरकारी तितो थिएन होला हौ, मैले बेबीलाई दिएको दाल र भात मात्रै तितो थियो।
तितो तितो तरकारी पनि तितो थियो। मैले मुखै एउटा चान मात्रै हालेर तितो पारेको, त्यो न तितो थियो खै,
बेबीले त एक गाँस खाएर धु गरेर थुक्दै थियो मुखमा।
के मिठो थिएन।
आया खाना।
फेरि म यो गफ गर्दै दबाई खाइसकेँ, आँपे लागेको थियो।
ला, दबाई पनि ल्याउनु बिर्सेँ।
अब होस्,
एउटा दबाई त खाइसकिन्थ्यो।
10-10 मिनट 5-5 मिनट फरक।
ठुलो मम्मी, कहाँ ओर्लिनुहुन्छ अरे मेरोमा आउँदा? साह्रो भनौँ न। अँ, सम्झिनु भएछ है, अहिले चाहिँ सम्झिनु भएछ। मम्मीको चाहिँ अब दबाई खाना स्टार्ट भयो। अहिले 7:12 भयो, आधी घन्टा चाहिँ खानुपर्छ होइन मम्मी? अँ, अब अहिलेदेखि स्टार्ट गरेको आधी घन्टा खानुपर्छ ठ्याक्कै।
गोरुले खाने जत्रो खान्छु। के भन्नु, जिन्दगीमा भगवान्ले यस्तो खाएर बाँच है भनेर लेखिदिएको रहेछ खप्परमा। खाने हो, दबाई बस्ने हो।
भात खान रुचेन भने पनि दबाई खाएर अघाउनुहुन्छ।
अँ, मोटाएको छु।
साथीहरू, 7:30 भयो, हामीले चाहिँ खानासाना खाइधन्दा पनि सक्यौँ। अब चाहिँ हामी जाँदैछौँ तल। मम्मी र ठुलो मम्मी चाहिँ गइसक्नुभयो। फेरि ज्वरो आउन आँट्यो मलाई चाहिँ, एकदम भित्रबाट हनहनी भएर आयो। बेबी, बेबी, निदायौ? सानो बेबी निदाइछिन्, ठुलो बेबी बाफ लाउँदैछिन्। ज्वरो आउने जस्तो भइसक्यो, म पनि दबाई खाइदिन्छु। यहाँ छ दबाई, निदाइछ। आजको भ्लग चाहिँ यति नै साथीहरू, आजलाई चाहिँ बाई बाई।